नमस्ते, welcome back again another vlog. अब आज पनि सदा चाहिँ आज पनि म आज चाहिँ हाम्रो बहिनीको आज डेलिभरी भएको छ। अब हामी स्पेसली लोकल कुखुराको हन्टिङको लागि जाँदैछौँ। अब जान्छु, भिडियो हेर्नु होला, जस्ताको जस्तै भिडियो हाल्नेछु। बेलुका भिडियो हेरेर सबैले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। धन्यवाद। अब हामी चाहिँ अब कुखुरा लिन जाँदैछौँ। अब आजको स्पेसल हाम्रो भिडियो भनेको चाहिँ चिकन हन्टिङ हुनेछ। चिकन हन्टिङमा चाहिँ स्पेसली यहाँ चाहिँ युएमा बसेर तपाईँ तमाम व्यक्तित्वहरू जो लोकल कुखुराको टेस्ट लिन चाहनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो एकदमै युजफुल पनि हुने गर्दछ। सँगसँगै तपाईँहरूको लागि एउटा इन्फर्मेसनको हिसाबले पनि एकदमै युजफुल हुन्छ भन्ने मैले चाहिँ ठानेको छु। सम्भवतः मैले युजली विकली वान टाइम म जाने अनि त्यसपछि चिकन हन्टिङ गर्ने मेरो चाहिँ प्रविधि छ। यो भिडियो चाहिँ फर्स्ट टाइम मैले बनाउँदैछु, त्यो भएर पनि यो भिडियो एकदम स्पेसल छ। तपाईँ सम्पूर्ण साथीहरूलाई, तपाईँ सम्पूर्ण व्यक्तिहरूलाई मेरो यही अनुरोध छ कि भिडियो हेरिदिनु होला र भिडियोमा भएका प्रतिक्रियाहरूलाई जस्ताको जस्तै कमेन्ट मार्फत तपाईँहरूले मलाई जानकारी, सल्लाह सुझाव के छ तपाईँहरूको अवश्य दिनुहोला भन्ने चाहिँ मेरो ठहर छ। बाँकी हामी जान्छौँ अनि चिकन हन्टिङहरू हामी गर्छौँ। चिकनको फार्महरूको पनि भिडियोहरू आउँछ। त्यसै गरी चिकन अब कटिङ हुन्छ, त्यसपछि खाने बेलुका लोकेसन सबै कुराहरूको बारेमा हामी डिटेलमा दिनेछौँ।
लोकेसन सबै है।
र भिडियो पोस्ट गर्दा पनि डिस्क्रिप्सनमा गएर हामीले त्यहाँको लोकेसन लगायत सम्पूर्ण कुराहरूको बारेमा जानकारी राख्नेछौँ। र यदि तपाईँहरूलाई कुनै पनि व्यक्तिगत रूपमा मलाई तपाईँले सोध्न चाहनुहुन्छ भने कमेन्ट मार्फत पनि म्यासेज गर्न सक्नुहुन्छ। नम्बर चाहिएको खण्डमा पनि मैले तपाईँहरूलाई मेरो कन्ट्याक्ट नम्बर अनि के भन्छ युट्युब सँगसँगै फेसबुक र यसरी इन्स्टा र अनि त्यसपछि टिकटकमा पनि तपाईँहरूलाई मैले जोड्न सक्छु।
टिकटक
धन्यवाद। ल, यो चाहिँ फार्मको बाटो हो। हामी चाहिँ फार्म जाँदैछौँ।
एक्जिट नम्बर पनि भनिदिनु दाइ।
Exit number 50 Al Ain road, farm axis, then Etihad रेलवेको चाहिँ राइट साइडमा पुरा फार्म भरेर सबै पाकेको छ।
railway
यो के अरे खजुरहरू पाक्न थालेछ।
खजुर
रोड चाहिँ अलिकति कच्ची रोडमा पनि अब बढी के टाइपको छ है, घारी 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 गर्छ।
झिकझाक।
नेपालको रोड नेपालको भन्दा राम्रै हो।
नयाँ गाडी त कहाँ घुत्रुक घुत्रुक फेद्रो
नेपालमा त यतिको रोड पायो भने त मान्छेहरूले त धुलो उडाउँछ त।
हाइस त 80।
तर यहाँ गाडी धेरै नगुडेर पनि होला कि होइन, कस्तो कामेको छ, डग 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 भुम्बो कामेको जस्तो कामेको छ। हामी नेक्स्ट होला नि सर।
नेक्स्ट हो। आधा सिधा सिधा रो सधैँ
तर यहाँनिर सिधा सिधा हाम्रो गणेश सर हुनुहुन्छ यता पछाडि, अनि जस्ट do it भाइ छ आज भिडियोमा भिडियो बनाएर सपोर्ट गर्दैछ भाइले।
सिधा सिधा रो सिधा सिधा। यहाँनिर चराहरू पनि पाउँछ। यहाँनिर तपाईँको जङ्गलमा छोडेको भोटाइ चराहरू हुन्छन्, अन्डाहरू पाउँछ। स्पेसली यो लोकल कुखुराहरू पाइन्छ, सागसब्जीहरू पाइन्छ। होइन त सर?
कस्तो काम है। टक्क लाएर ल, अब हामी एकछिनभित्र आइसकेका छौँ। कसो गाडी पनि आएर छ,
साउकोहरू चाहिँ
राम्रो नै हाल्यो नि, के छ
साइडमा राख्नु।
साइडमा राख्ने सबको त होइन, सबहरू त्यस्तो के गाडीमा होला यस्तो। अब ग्यारेजमा त छ, ग्यारेजमा त को आउला। ल, अब हामी भित्र जान्छौँ। हामी खुकुरी कहाँ हेर्न जान्छौँ अब। ल जाउँ।
ल दाइ
ल, फार्मभित्र हामी प्रवेश गर्दैछौँ। अब यो खजुर यसलाई खजुर भन्छ, यस्तो हुन्छ खजुर,
ओ मामु,
यस्तो हुन्छ है। अब यो पाकेपछि पछि ठुल्ठुलो हुने हो यो।
मामु,
हामी चाहिँ अहिले फार्ममा आइसक्यौँ कुखुरा लिनुलाई।
यो हो कुकुर मात्र हो।
यो चाहिँ पुरै फार्म रहेछ।
मामु किधर है मामु?
Yeah, now too much.
हात टर्रो, म त हात टर्रो, सुगुल मुस्किल, हात टर्रो। तिमी त मिया
हेर्न अहिले यस्तो गर्मीमा पनि यस्तो धेरै सब्जी राखेको रहेछ त।
यसले गर्दो रहेछ यो। मामु
कता गयो मुद्दा?
खसी बाख्रा खसी रहेछ यो।
कति पर्दो रहेछ तोलामा है? त्यसो भए एकचोटि यो लगेर खाइदिनु यहाँ सक्ने त्यहाँ अरू।
हेलो साथीहरू, अब हामी चाहिँ फार्ममा बल्ल बल्ल आइपुगिसक्यो। यहाँ चाहिँ आमामामा नेपालको भन्दा कडा रहेछ यार। यहाँ त बाख्रा फार्मिङ त आमामामा ल रहेछ। आम्मा बाख्रा भेडा पनि छ हौ गाइस।
कैसा तुमको मारेगा? आईफोन कैमरा
अंदर मारेगा ना वो।
नहीं मारेगा।
कितना है इसका?
10,000 इसका आएगा तकरीबन, मालूम नहीं है।
कितना केजी आएगा?
50 आएगा शायद।
50,
50 केजी तो ज्यादा आएगा ना, 150 केजी आएगा।
150 आएगा।
10,000। हाँ,
रागा नहीं है भैंसी,
वो बफेलो नहीं है?
क्या बफेलो क्या है?
200 भी आएगा, 200 का है, 200 केजी है।
बफेलो मतलब जो भैंस।
भैंस भैंस।
है।
वो किलो ये भी बिकने वाला है,
हाँ, वो बड़ा वाला, सादा वाला।
उसको ले लो 500 किलो नीचे।
500 किलो गोश्त कितने है?
अच्छे हो भाई साहब, बराबर।
क्या बनाता है?
ये यूट्यूब में भिडियो बनाए थे।
ये तो।
ये तो
गाइस यहाँ उठ पनि रहेछ ल। ए नुनबाट डेलिभरी हुन्छ है, उठ चाहिँ चाहियो भने नुनबाट डेलिभरी हुन्छ।
बाहर बिकेगा, इधर इधर।
ओके,
वाह,
कितना केजी है एक पीस का, एक दाना का?
इसका आएगा तकरीबन पैसा, उसका भी 1700 है।
हाँ, 1700 एक पीस का, एक दाना का। तो बड़ा वाला दोनों एक ही किस्त पे है।
थोड़ा देखिए,
चलो 3 पीस चाहिए था मेरे को ये वाला, 3 दाना।
3 पीस एक नहीं है, 2 है, एक ही
आपका नंबर दे दो मेरे को।
है।
6000 रुपये।
ये बात है ना, खराब है बिल्कुल मियाँ, 100% खराब है।
आइफोन खराब है
ओन्ली एसी का अंदर सही है।
एसी के अंदर क्या फायदा, तुम्हारा काम 24 घंटे एसी में नहीं है। ये सही है, ये देखो ऐसा पैक हो, कोई टेंशन नहीं है।
सही भन्नु।
टेन्सन नहीं।
ये कैसा आदमी है तुम लोग, अभी बंद करो, काफी है।
आइफोन चलाएगा वो।
अब तुम्हारा ये गुरु का तस्वीर हम भेज सकता है, ये रास्ता का तस्वीर भेज सकता है, ये इसका तस्वीर भेज सकता है, ये आईफोन क्या फायदा।
हामी सबैजना खजुर खजुर भन्छौँ, विदेशमा कसरी फल्छ त खजुर भन्ने कुरा पनि यो एउटा उदाहरण हो। यसको अब पाकेको भाग पनि म देखाउने छु। यो चाहिँ अहिले लगभग लगभग पाकिसकेको, के भन्छ, बनिसकेको छ, रेडी छ।
यसलाई हामीले टेस्ट पनि गर्न सक्छौँ। यसको टेस्ट पनि अहिले एकदमै एकदमै राम्रो छ यसको टेस्ट। तपाईँहरूलाई अमला जस्तो हुन्छ, तर यो पनि टरो टरो हुन्छ।
यो पाकेको चाहिँ घरमा छ भने दाइ फ्रिजमा
पाकेको चाहिँ दामी हुन्छ, तर यो पनि खान मिल्छ, खानै नमिल्ने भन्ने चाहिँ होइन।
हाई प्रोटिन
तर टर्रो हुन्छ, निल्दाखेरि अलिक गाह्रो चाहिँ हुन्छ तपाईँहरूलाई, तर यो पनि हेल्थको लागि चाहिँ एकदम राम्रो भन्छ।
प्रोटिन चाहिँ
हेर्नु सबै छ। अब यो अब केही समयपछि चाहिँ यहाँबाट बाँधिन्छ, यसरी बाँधेर राख्छ, किनभने गेडा खस्यो भने गाह्रो हुन्छ भनेर। अनि टक्कै यहाँनिर काटिन्छ, टक्कै यो काटेर लगेर राख्छ। अनि धेरै भएपछि यसलाई जसरी हामीले धान चुट्छौँ नि त्यसै गरी यसलाई पनि स्वर स्वर उसमा हालेर काठमा हालेर तानेर अनि डल्लो पारेर यसलाई सुकाएपछि अनि त्यो हाम्रो छोकडा भन्छ नेपालमा। खजुर हुँदै अनि नेपालमा पुग्दाखेरि चाहिँ छोकडा हुन्छ। चमडी परेर एकदम सुकेपछि छोकडा, अलिक फुकेको बेलामा चाहिँ खजुर जसरी हामी भन्छौँ नि त्यही हो कि। जस्तो नेपालमा पनि छ नि, भर्खर सुरुमा कन्या केटी, त्यसपछि कन्या केटीभन्दा पछाडि तरुनी, तरुनीभन्दा पछाडि अनि फेरि अधिवैँसे, आदि भैँसे, त्यसपछि बुढी भन्छ नि, हो यस्तै हो यो पनि है।
ल गाइस, यहाँ चाहिँ कुखुराहरू लाँदैछौँ,
कति बेला लाने?
बर्खामा उठाइदिनु लाग्छ।
तपाईँको एउटा, मलाई दुई, मेरो नामबाट दुईवटा, तपाईँको नामबाट कति? तपाईँ त लिनुहुन्छ अहिले।
ल दाइ कुरा भन्नु।
ल अब कुखुरा हामीले लगभग लगभग लिइसक्यो। अब केटोलाई कुखुरा अब काट्ने काम जारी छ यहाँ। अब कुखुरा काटेको चाहिँ हुँदैन, अब कुखुरा यसले काट्दैछ।
काटेको चाहिँ देखाउँदैन होइन?
ल गाइस, हामीले अब कुखुरा लिइसकेका छौँ। चिकन हन्टिङ हाम्रो लगभग लगभग कम्प्लिट भयो। अब यसलाई लगेर तरतिब गर्ने कुरा छ। फार्मबाट हामीले उठाइसक्यौँ। 5वटा 7वटा मुर्गी उठायौँ हामीले। 7वटा कुखुराको भाले नै, पोथी हामी खाँदैनौँ, भाले अघि तपाईँहरूले देखाइहाल्यौँ। सानो 5वटा अनि ठुलो 2टा, 7वटा भाले हामीले उठायौँ। सँगसँगै यहाँनिर अर्ग्यानिक प्याज पनि रहेछ, यहीँ फलेको प्याज पनि उठाएको छ। अन्डा चाहिँ आज छैन रे, अब अर्को हप्ता ल्याउने कुरा भएको छ, अर्को हप्ता आउने भन्ने कुरा भएको छ। तैपनि भोलितिर म एक राउन्ड हानेर अन्डा चाहिँ भोलि दिन आउँछु म। अब हामी जाँदैछौँ। अब डाइरेक्ट अब हामी यहाँबाट निस्किसक्यौँ।
डाइरेक्ट घर गएर भेट्ने नि त अब
अब हामी सिधै हाम्रो चाहिँ घरमा पुगेर अब कुखुरालाई कसरी चाहिँ हामीले व्यवस्थापन गर्छौँ, यसलाई कसरी केलाउने, त्यसपछि कसरी त्यसलाई चाहिँ अब धुन लगाएर पकाउने भन्ने कुराहरू पनि अब यो पछि कन्टिन्यू हुन्छ।
देखाउँछ।
Stay tune guys, thank you very much.